जाने भए जाम माया, घुमेर आम माया। ल ल जाम जाम। हेलो गाइज, आज चाहिँ हामी रामनगरमा रहेको एउटा पार्कमा घुम्न जाँदैछौँ हामी सबैजना। आज चाहिँ मेरो साली पनि आउनुभएको छ मेरो भ्लगमा। साली नानीलाई स्वागत छ मेरो भ्लगमा।
Thank you भिनाजु।
बहिनी कसको? बहिनी मेरो हो नि त, त्यही भएर।
यतिखेर आपटारी आइपुग्न लाग्यौँ होइन।
सो गाइज, हामी चाहिँ रामनगर आइसकेको छौँ।
हामी चाहिँ यतिखेर हजुरहरूले हेर्न सक्नुहुन्छ रामनगरमा रहेको यो भाइरल पार्कमा आइसकेको छौँ। यतिखेर आम्मामा के बिति भिड हो भनेको हेर्नु नि गाइज, यहाँ सामान धेरै भएर यहाँ के के बोक्ने, कुन कुन बोक्ने यहाँ त।
हिजो
अब चाहिँ भित्र जान लाग्यो सामान लिएर।
ए अझ
ल होइन होइन होइन, ल let's go, जाम जाम छिटो।
अटोको चाबी
सबभन्दा बढी यतातिर देखाऊ है। अब चाहिँ हाम्रो ड्राई पिकनिक यहाँबाट सुरु हुन्छ। ल हेर्नुहोस्, सर्लक्क मिलायो होइन।
खोल्यौँ यो
ल गाइज खोलौँ त हाम्रो खानेकुराहरू के के छ होइन। निकालौँ निकालौँ ल फटाफटी फटाफटी, भोक लागिसक्यो गाइज।
मोमो छ,
ल ल ल ल अनि अरू हेर्नुहोस् गाइज, हाम्रो सबभन्दा पहिला रोस्ट हेर्नुहोस् होइन, अनि मोमो चाउमिन।
त्यसपछि चेक गर्नु त, ए टेस्ट गर्नु त। हजुर,
खाओ खाओ, खाना जन्मेका हो, खाओ खाओ गाइज, खानै जन्मेका खाओ।
खानै जन्मेको पो
अब पालो मेरो बाबुको केक खाने है।
कस्तो छ न? आमा दिल खुस।
1 2 3 ल चेस गरौँ ल गाइज, ल चेस।
यो पनि मिठो छ नभन फेरि, यो त मिठै हुन्छ।
ल गाइज यतिखेर चाहिँ हामी टन्न जुगाले रगत खाएर गरेर ढाडेर बसेछौँ हेर्नुहोस् है।
हामी कति बजे आएको?
ल हेर्नुहोस् यहाँ खाएर बाँकी रहेको सामान चाहिँ खान नसकेर अरू बाँकी चाहिँ पोको पारेर घर लिएर जान लाग्यो। ल हेर्नुहोस्,
लाइसनको पान माया, अरे लाइसनको पान माया।
बायालाई।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
जाने भए जाम माया, घुमेर आम माया। ल ल जाम जाम। हेलो गाइज, आज चाहिँ हामी रामनगरमा रहेको एउटा पार्कमा घुम्न जाँदैछौँ हामी सबैजना। म, मेरो बाबु अनि मेरो बुढी अनि मेरो सालीहरू नि सबैजना अहिले जाँदैछौँ घुम्नको लागि। त्यहाँ भएको सबै ठाउँहरू हजुरहरूलाई म देखाउने छु, भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। ल अहिले चाहिँ हामी जाँदैछौँ घुम्नलाई सबैजना। हेलो हेलो गाइज, यतिखेर चाहिँ हामी नारायणगढको पुलचोक क्षेत्रमा आइसकेका छौँ।
हेलो,
हेर्न सक्नुहुन्छ हजुरहरूले, पुलचोक एरियामा चाहिँ एकदम धेरै भिड हुन्छ कि, किनकि चारैतिर गाडीहरू यही बाटोबाट जाने हो नि त। उता उता अगाडि
ल हामी चाहिँ जाँदैछौँ अहिले। अहिले हामी कहाँ आइपुग्यौँ रे नारायण बाबा?
अहिले हामी यो पोखरा बस पार्कनिर
ल साथीहरू, हामी चाहिँ पोखरा बस पार्क आइपुग्न लाग्यौँ। अहिले चाहिँ हामी रामनगरको भाइरल पार्कमा जाँदैछौँ।
भाइरल पार्कमा जाँदैछौँ।
बहिनी यहाँ छ,
म यहाँ छु भन न नि।
म चाहिँ यहाँ क्यामराम्यान।
यतिखेर चाहिँ हामीले सबै कुराहरू किनेर अब हामी फेरि जाँदैछौँ। पोखरा बस पार्क आइपुग्यौँ यतिखेर चाहिँ। अहिले हामीले सामान के के किनेर देखाइदियो त गाइजहरू, छिटो देखाऊ देखाऊ।
सामान चाहिँ पछाडि छ, अहिले खानेकुरा चाहिँ
अनि मेरो साली किन न्याउरो मुख लाग्यो भनेको, बल्ल बल्ल भिनाजु भेट्न आएको साली के हो पारा, यो त भएन, हाँस्यो नि देख्थ्यो नि। र चाहिँ मेरो साली पनि आउनुभएको छ मेरो भ्लगमा। साली नानीलाई स्वागत छ मेरो भ्लगमा।
Thank you भिनाजु। तपाईँको युट्युब च्यानलमा आउँदा मलाई धेरै खुसी लागेको छ।
अनि साली नानीलाई
सबैजनाले साथ सपोर्ट माया गरिरहनु भएको छ। अझै योभन्दा धेरै साथ सपोर्ट माया दिनु होला भन्न चाहन्छु।
अनि साली नानी कतिको रमाइलो लागेको छ नि भिनाजुसँग घुम्न जान पाउँदा,
धेरै खुसी लागेको छ।
सालीले दिदी है,
धेरै खुसी लागेको छ नि। ल अहिले चाहिँ मेरो साली नानी कति राम्रो देखेको, आमा मामा के हो।
राम्रो छ नि है।
दिदीलाई अलिक उता क्यामेराबाट हटाउनु पर्ला जस्तो लागिरहेको, यता सालीतिरै घुमाउनु पर्ला जस्तो लागेको छ अरे। हाँसु के हो बुढी, साली त कति राम्रो देखिरहेको छ त आज त।
बहिनी कस्तो होइन?
बहिनी कसको रे?
बहिनी कसको? बहिनी मेरो हो नि त, त्यही भएर।
यतिखेर आप्टारी आइपुग्न लाग्यौँ होइन। यही चोकलाई आप्टारी चोक पनि भनिन्छ। यहाँबाट देवघाट पनि जान मिल्छ। देवघाट जाने बाटो पनि देखाइदेऊ त।
हो।
देवघाट जाने बाटो पनि यताबाट हो। अब चाहिँ हामी रामनगरतिर जाँदैछौँ, काठमाडौँ।
रामनगर जान लागिरहेको छौँ। ल सबैजनाले हेर्दै गर्नु होला।
सबैजनाले आम्मामा के को जिजु हो बाबु?
मेरो बाबुलाई चाहिँ मन्दिर देख्नै हुन्न,
मन्दिर देख्ने बित्तिकै जिजु हो फेरि मेरो बाबु।
उसलाई चाहिँ दर्शन गरिहाल्छ।
कति कति दामी देखेछ क्या है,
एकदम राम्रो।
सिन चाहिँ बबाल देखेछ क्या त्यो।
कुन चोक आयौँ भनौँ अब।
यतिखेर चाहिँ हामी रामनगर बजार क्षेत्रमा आइसकेको छौँ अहिले होइन। रामनगर हो यो चाहिँ।
अब हामी आइपुग्न लाग्यो होला है।
अब हामी आइपुग्न लागिसक्यौँ। अब चाहिँ धेरै टाढा छैन, अब चाहिँ आइपुग्न लागिसक्यौँ। कहाँ गयो मेरो साली, किन चुपचाप हो भनेको? झन् सालीलाई देखेर झन् मक्क परेर गफ गर्नु पऱ्यो भनेको त साली नै चुपचाप छ यार। साली तिम्रो जोबन कसले लाने हो, तिम्रो हातको तिहुन तरकारी कसले खाने हो।
तो रुको जरा, सबर करो।
अब त स्टार्ट
चित्त नदुखाउ भेना, चित्त नदुखाउ, बिहुन तरकारी खाने ससुराली आऊ।
कैसा लगा मेरा मजाक?
आज सालीसँग दोहोरी खेल्नु पर्ला आज लगाएर।
ब्याडमिन्टन
ल ल अहिले दोहोरी खेल्दै गरौँ ल।
अब चाहिँ गाइज हामी आइसकेको छौँ रामनगरमा। सो गाइज हामी चाहिँ रामनगर आइसकेको छौँ।
हामी चाहिँ यतिखेर हजुरहरूले हेर्न सक्नुहुन्छ रामनगरमा रहेको यो भाइरल पार्कमा आइसकेको छौँ। यतिखेर आम्मामा के बिति भिड हो भनेको। Oh my God, auto parking चाहिँ यतैतिर हो क्या? हेर्नु नि गाइस, यहाँ सामान धेरै भएर यहाँ के के बोक्ने, कुन कुन बोक्ने यहाँ त। अब चाहिँ भित्र जान लाग्यो सामान लिएर।
अझ यता पनि
अझै त्यहाँ कार्टुन पनि छ, मान्छे थोरै। बाबु तिमी त्यो कार्टुन बोक।
कसरी जाने भइरह भने सुबिनाको बिजोग हेर्नु नि त्यहाँ
सुबिना तिमी यसो गर नि त।
बिजोग
किन कनेको बाबु?
यहाँ हाल्यो।
ल होइन होइन होइन, ल let's go, जाम जाम छिटो, जाम जाम गाई जाम जाम।
अटोको चाबी
ल पोको पुन्तो बोकेर हिँड्न त। कसैले सोधे कसैले खोजे बसाइ सर्यो।
ए कसैले बसाइ सर्यो।
ल जाम जाम, ल जाम जाम। कतातिर? आमामा ठाउँ कहाँ हेर्ने, सबजना यहाँ खाएर ढडेर बसिसक्यो। ओ my God. ल यहीँ बसौँ न, यहाँबाट। ला बाबा, ल यहीँनिर बस्नु, यहाँनिर। ल हेर्नुहोस् गाइस, हामी चाहिँ यतिखेर यहाँनिर आइसक्यौँ। यहीँ बिछाऊँ न। रामनगर रहेको यो भाइरल यो कटेजमा आइसकेको छौँ हामी यतिखेर चाहिँ। ल हामी हजुरहरूलाई देखाउँछौँ नि त पुरा भिडियो। ल हेर्नुहोस्, देखाइदियो सुबिना, यतातिर सबै देखाइदियो। बाबु यसो गरेर हाई भन त्यहाँ, सबभन्दा बढी यतातिर देखाऊ है। ल भयो। ल हेर्नुहोस् यतातिर नि कति दामी छ ठाउँ चाहिँ है।
हामी जाम
ल जाऊ सामानहरू लिइदिने गर।
आइसक्रिम खाने मोमो
ए हो रामनगरमा रहेको अहिलेको भाइरल हेर्नुहोस् है, यहाँ चाहिँ कति धेरै भिड हुन्छ, ठाउँ पनि बवाल छ। ल हजुरहरू पनि सबैजना घुम्न आउनु होला है।
यही गर नि।
के गरौँ न
अब चाहिँ हाम्रो ड्राई पिकनिक यहाँबाट सुरु हुन्छ। ल हेर्नुहोस्, सर्लक्क मिलायो होइन, मिलाएर हेर्नु त खानेकुरा यार, तिनजना मान्छेले के के खाने हो बाफ्रे। के के छ गाई देखाइदिनु त ल हाम्रो खानेकुराहरू।
अब अहिले खोल्नुपर्छ यो
गाइजहरू
ल गाइस खोलौँ त हाम्रो खानेकुराहरू के के छ होइन, निकाल निकालौँ ल फटाफटी फटाफटी, भोक लागिसक्यो गाइस।
मोमो छ
ल ल ल ल अनि अरू
यहाँ हेर्नु त, बाबुले छेकिदियो।
आयो हटाउनु
रोस्ट, चिकन रोस्ट।
अनि
त्यसपछि बाबु मिठाई देखाइदिनु।
खोलेर देखाइदिनु नि बाबु।
यता चाहिँ
ओ my God, oh my God, chowmein
chowmein.
chowmein.
ल राख राख ल।
अनि यहाँ पनि छ।
के हो त्यो चाहिँ?
यो के हो मलाई थाहा छैन यो।
बुनिया होला सायद।
होइन, बुनिया त यहाँ छ।
यहाँ
खै
हामीले लिएर आएको हामीलाई थाहा छैन ल गाइस। ल चारजना छौँ खाने है। खानेकुरा हेर्नुहुन्छ भने यति धेरै, म्याक्सिमम् धेरै छ कि। आमा प्राउन पनि प्राउन देखाइदिउ ल गाइस।
ल गाइस, म चाहिँ यो एउटा यो भनेर अनबक्सिङ गर्दैछु।
के हो रहेछ त्यो चाहिँ?
अनबक्सिङ।
ल अनबक्सिङ गर त मेरो साथीले।
कताबाट हो?
फेरि हेरे। ओ my God,
ए के केक पो रहेछ
केक
ल अहिले यो
त। मेरो बाबुको एक्सप्रेसन हेर्नु। आमा बाबु ह्याप्पी?
बाबु ह्याप्पी। एकछिन लिएर खाइदिनु मिलाउनु।
ठुलो केक।
अँ अहिले खानु है।
ठुलो केक खाउन।
ल ल ल हेर्नुहोस् गाइस, हाम्रो सबभन्दा पहिला रोस्ट हेर्नुहोस् होइन, अनि मोमो, चाउमिन, अनि केक,
मेरो
केक
केक छ यहाँ, मिठाई।
अनि मिठाई,
मिठाई
पुण्या कहाँ गयो? पुण्या परिसक्यो, उसलाई भोक लागिसक्यो नि त।
बुनिया पनि छ है गाइस। बाबुलाई चाहिँ एकदम धेरै भोक लागिसकेको छ, ऊ खान सुरु गरिसक्यो बाबुले चाहिँ। खाऊ खाऊ बाबु खाऊ। प्राउन पनि छ है, प्राउन फेन्टा अहिले लास्टमा खाऊँ है।
फ्यान्टा चाहिँ अहिले एकछिनमा खाऊँ है।
ल हेलो गर सबैजनाले,
के अब खानु त लास्टै बिहान चाहिँ एउटा
भोकै
सबैजनाले एक कुन्टा टेस्ट गरौँ है त। ल सुबिना मोमो टेस्ट गर ल,
मिठो छ।
मिठो छ? ल बुढी तिमी के टेस्ट गर्छौ?
म नि ममै खान्छु, ममै मनपर्छ, ममै फेभरेट हो।
आमा सबैको मोमै फेभरेट। ल ल खाऊ खाऊ। बाबुले नि मोमै हो। ओ my God, केसँग अनि केचपसँग?
मिठो है,
आमामामा
मिठो छ। चेक गर्नु त, ए टेस्ट गर्नु त।
फेन्डा हाल्नु न।
हजुर हस्, मिठो छ, मिठो छ है।
फेन्डा हाल्नु न।
मिठो छ।
सादा भयो भने मिठो आउँछ।
फेन्डा हाल्नु न।
रुको जरा, सबर करो, बोला धक्का मुक्की नहीं करने का, आराम से लेने का। हाँ।
खाइदिनु।
सबजना भोकले आएको छ कि
ममा मिठो।
खाओ खाओ, खाना जन्मेका हो, खाओ खाओ गाइस, खानै जन्मेका खाओ।
खाने जन्मेको त हो, भोक लागिसक्यो त, अनि अब खाने जन्मेको त हो।
मेरो छोरा ऊ हेर्नु त आमा कति छिटो भ्याइसक्यो हेर्नु ल। ओ my God,
सबलाई बराबर हालेको त,
बाबु मिठो छ? बिचरा हेर्नु भोक लागेको रहेछ है उसलाई, खतरै भोक लागेको रहेछ।
सबलाई उति उति हालेको।
अब पालो मेरो बाबुको केक खाने है।
कस्तो छ न आमा, दिल खुस। मिठो छ,
मिठो छ बाबु? ह्याप्पी?
मिठो छैन?
1 2 3 ल चेस गरौँ ल गाइस, ल चेस। ल खाऊ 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 खाऊ।
यो पनि मिठो छ नभन फेरि, यो त मिठै हुन्छ। आफै ओपन गर्नु ल।
ल गाइस हेर्नु है, खानेकुरा धेरै भएर यहाँ आपत पऱ्यो। अहिलेसम्म हामीले खाएको भने जम्मा मोमो चाउमिन अनि रोस्ट बाहेक अरू केही खाएकै छैन। अझै बाँकी छ, के के छ त हेर्नुहुन्छ? यो मिठाई बाँकी नै छ है, अनि यहाँ बुनिया अझै बाँकी नै छ, अनि यहाँ चटपट बाँकी नै छ है, चटपट पनि बाँकी नै छ।
चटपट चटपट पनि खाने भनेको थियौँ।
ब्राउन त सकियो ल, चटपट काँक्रा नि लिएर आएको ल।
काँक्रा लिएर आयो।
अझै सामानहरू कति बाँकी, खानै सकिँदैन कि, त्यही भएर यो हामी मान्छेहरू खानुभन्दा धेरै लोभ गर्छौँ कि धेरै, त्यही भएर यस्तो भएको।
खान सक्दैन।
थोरै लिएर जाऊँ जे कुरा नि भने अझ थोरै थोरै बोकेर आएको। मोमो पनि 4 प्लेट भनेको ठाउँमा 2 प्लेट, चाउमिन पनि 2 प्लेट भनेको ठाउँमा 1 प्लेट लिएर आएको, अझ कम कम गरेर लिएर आएको कि मैले।
यस्तै हुन्छ भने मलाई थाहा थियो नि त। अब यो चिसो पनि लास्टमा आएको, सुरुमै खाएको त्यो पनि खान मन लाग्थेन।
लोभ गर्ने फेरि को भन न।
ऊ एउटा सरकारले फेरि टटरट टटरट गरेको पादा पादै छ भनेको यो पौधा हो कि मेरो छोरो पौधा।
यस्तो भिडियो पारेको
कस्तो गोली हानेको रे बाबु, टिटिटिटिट।
आउनु होला यो खानालाई।
मेरो छोरो ढाडिसक्यो उहाँ।
तानिसक्यो।
त्यही उसले खाएको के खायो अनि के के खायो।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। साला तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
यसरी यो पार्कमा यसरी खाएर यसरी फोहोर फालिदिएपछि यहाँ त लास्टै फोहोर देखिरहेको छु मैले है।
अँ भनेको फोहोर चाहिँ नफालिदिनु भयो हुन्छ है।
यसरी चाहिँ नफालिदिनु होला कसैले पनि। हामीले खाएको त हामीले यसरी प्लास्टिकमा पोको पारेर तब हामीले यो लिएर गएर डस्टबिनमा हाल्ने गर्छौँ। यो सबै हामीले चाहिँ यसरी खाएको सामानहरू यसरी फाल्ने गर्छौँ है। यसरी नफाल्नु होला कसैले पनि। यहीँ अगाडि डस्टबिन छ, यही डस्टबिनमा हाल्ने गरौँ न सबैजना। हेर्नु त यो आफूले खाएकोले सबैजनाले यसरी सरसफाइ पनि गर्नु पऱ्यो है। हाम्रो ठाउँ हामी घुम्न आउनुपर्छ फेरि फेरि।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। साला तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
आफूले राम्रो गऱ्यो भने बच्चाहरूले पनि राम्रो गर्छ कि, त्यही भएर सिकाउनु पर्छ बच्चालाई। बाबु यो सामानहरू कहाँ फाल्ने बाबु? यो केमा?
डस्टबिनमा हाल्नु है।
डस्टबिनमा हाल्ने? ओ मेरो छोराले त डस्टबिन हाल्नुपर्छ भन्छ यहाँ। डस्टबिनमा हाल्नु है।
आयो भाइ।
भयो भयो, छोडिदिनु त्यतिको भयो। ल गाइस, यतिखेर चाहिँ हामी टन्न जुगाले रगत खाए झैँ गरेर ढाडेर बसेछौँ।
हामी कति
हेर्नुहोस् है, हामी चाहिँ यहाँ त्यही 3 बजे थियो कि।
बजी आएको थियौँ रे? 3:30 भएको थियो है।
ल हेर्नुहोस् यहाँ कति रमाइलो ठाउँ छ, जे होस् आनन्द के चिसो हावा चल्छ कि यहाँनिर। सबजनाको छुट्टै छुट्टै ग्रुप छ, यता छुट्टै ग्रुप, यता छुट्टै ग्रुप, यता छुट्टै ग्रुप, यता छुट्टै। ल हेर्नुहोस् यहाँ खाएर बाँकी रहेको सामान चाहिँ खान नसकेर अरू बाँकी चाहिँ पोको पारेर घर लिएर जान लाग्यो। ल हेर्नुहोस् अझै के के बाँकी छ, चटपट त खाएकै छैन, छोएकै छैन। ए अझै कति धेरै खानेकुराहरू बाँकी छ कि, अब के गर्नु न।
लाइफको पातमा अरूलाई
बायालाई।
ल गाइस, हामी चाहिँ यतिखेर खाइपी गरेर ड्राई पिकनिकबाट खाइपी गरेर हामी चाहिँ यतिखेर यो माथिबाट हजुरहरूलाई यो दृश्य देखाइरहेको छु मैले यो। ल हेर्नुहोस् यहाँबाट कति राम्रो देखिरहेको छ। यदि हजुरहरू पनि यहाँनिर घुम्न आउँदै हुनुहुन्छ भने आफ्नै घरबाट सबै सामानहरू ल्याउन चाहिँ नबिर्सनुहोला। यहाँनिर एकदमै महँगो छ बाहिर सामानहरू। ल गाइस, हामीले चाहिँ खाइपी गरेर माथि घरबाट हजुरहरूलाई रमाइलो दृश्य पनि देखाएँ मैले। अनि त्यसपछि हामी चाहिँ दुई चारवटा फ्यामिली फोटोहरू खिच्यौँ। त्यसपछि टिकटकमा स्टोरीको लागि फोटो भिडियो खिचेर हामी चाहिँ घर आयौँ। यदि यो भिडियो हजुरहरूको मोबाइलमा पनि आयो भने सबैजनाले सक्दो सेयर गरिदिनु होला र माया गरिदिनु होला। Bye bye guys.